दर्शकवृन्द नमस्कार। एपी टक टाइमको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। म सङ्गम महत। एपी टक टाइममा हामीले हरेक दिन विभिन्न नयाँ विषयवस्तुहरूमा छलफल गर्ने गर्दछौँ र जो समकालीन देशको परिस्थिति, राजनीतिक अवस्था र समाजसँग सोझै सरोकार रहने गर्दछ। आज पनि हामी एउटा यस्तो नयाँ विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ जो देशमा नयाँ तरिकाले अगाडि बढ्दैछ, अर्थात् देशमा एउटा नयाँ अभ्यासको सुरुवात हुँदैछ। विश्वभरका शेर्पाहरू अहिले एकै स्थानमा छलफल भएर आफ्ना विभिन्न विषयवस्तुहरूमा छलफल गरिरहेका छन्। त्यो हो शेर्पा सम्मेलन, अर्थात् विश्व शेर्पा सम्मेलनको पहिलो सम्मेलन नेपालमै भएको छ र नेपालमा शेर्पा सम्मेलनमा सहभागी हुनका लागि 22वटा देशका विभिन्न प्रतिनिधिहरू पनि अहिले काठमाडौँमा सहभागी छन्। र त्यसो त शेर्पाहरू करिबन करिबन 3 लाखको सङ्ख्यामा नेपालमै रहेको र नेपालका विभिन्न स्थानमा छरिएर रहेका शेर्पाहरूको आफ्नै धार्मिक, सांस्कृतिक महत्त्व र सामाजिक महत्त्व रहेको छ। यिनै विषयवस्तु र नेपालमा हुँदै गरेको हिजोदेखि सुरु भएर भोलि समापन हुने विश्व शेर्पा सम्मेलनको विषयको वरिपरि रहेर आजको हाम्रो एपी टक टाइम अगाडि बढाउँदैछौँ। र एपी टक टाइमको आजको हाम्रो अतिथि हुनुहुन्छ शेर्पा समाजका अध्यक्ष आङ दोर्जे लामा शेर्पा। अध्यक्षज्यू, तपाईँलाई स्वागत छ।
हस्, thank you.
विशेषतः यो 3 दिनको शेर्पा सम्मेलन, विश्व शेर्पा सम्मेलन भनेर यसलाई नामाकरण गरिएको छ र यो नेपालमै आयोजना गर्नुको मुख्य कारण के हो?
यहाँलाई थाहा नै छ, हामी शेर्पाहरू विशेष त मूलत चाहिँ नेपालबाटै नै विभिन्न देशमा जानुभएको छ र अब केही भारतमा पनि पहिलेदेखि नै चाहिँ उहाँहरू आदिमकालदेखि हुनुहुन्थ्यो भनेदेखि विशेष गरी जति विश्वमा छरिएर रहेको शेर्पाहरूको विषयमा कुरा गर्नुपर्दा नेपालबाट नै उहाँहरू जानुभएको हुनाले हामीले चाहिँ सम्मेलन पनि पहिलो सम्मेलन नेपालमै गरेका हौँ र यो सम्मेलन चाहिँ हिजो, आज र भोलि 3 दिन हाम्रो हुँदैछ।
खास यो लामो इतिहास छ नि त शेर्पाहरूको, होइन?
हजुर,
नेपाल लगायत विश्वमै पनि तपाईँले भनिहाल्नुभयो लामो इतिहास छ, तर आज 2074 सालमा आइपुग्दा विश्व सम्मेलनको सोच कसरी विकास भयो?
यसलाई अलिकति मैले पृष्ठभूमिमा कुरा गर्नुपर्दाखेरि हामी शेर्पाहरू अत्यन्त इमान्दार, मेहनती र एकदमै चाहिँ हामी चाहिँ आफ्नो काममा लागि पर्ने जाति हौँ। विशेष हामी चाहिँ हिमाली भेगमा र उच्च पहाडी भेगमा बस्ने जाति हो र त्यहाँ चाहिँ हामी अत्यन्त विकट ठाउँ र प्राकृतिक हिसाबले पनि त्यहाँ चाहिँ आम्दानीका स्रोतहरू धेरै कम हुने, तैपनि हाम्रो चाहिँ इमान्दारी र मेहनतले हामी त्यहाँ टिकिरहेकै थियौँ। तर समय कालान्तरमा हाम्रो मान्छेहरू बिस्तारै चाहिँ अब अवसर खोजी गर्दै अलिकति सुगम ठाउँहरूमा झर्न थाल्नुभयो र काठमाडौँ लगायत विदेशमा विभिन्न देशहरूमा चाहिँ जानुभएको छ। यो क्रम 20-30 वर्षदेखि सुरु भएर अहिले आइपुग्दाखेरि हामी करिब करिब 30,000 शेर्पाहरू चाहिँ विदेशमा हुनुहुन्छ र ती शेर्पाहरूमध्ये केही शेर्पाहरू केही मात्रामा उहाँहरू चाहिँ त्यहीँको सिटिजन लिएर बस्न थाल्नुभएको छ। त्यसले हेर्दाखेरि जुन हामी चाहिँ आफ्नो जुन थाकथलो छोडेर जब विदेशतिर अथवा चाहिँ अन्य ठाउँहरूमा सर्न थालिसकेपछि हाम्रो धर्म, भाषा, संस्कृतिमा पनि केही विचलन, केही चाहिँ कमी कमजोरी देखा पर्न थालेको छ। त्यो भएको हुनाले हामीले 8-10 वर्षदेखि नै अब विश्वमा छरिरहेको शेर्पाहरूको बिचमा हामीले एउटा चाहिँ सम्मेलन, एउटा चाहिँ एउटा प्लेटफर्म बनाएर त्यो मार्फत चाहिँ हामीले धर्म, संस्कृति, परम्पराहरूको जोगान गर्नुपर्छ भन्ने हाम्रो कुरा चलिरहेकै थियो र अहिले आएर हामी चाहिँ यो साकार भएको छ।
यो जुन सांस्कृतिक पक्ष छ शेर्पाहरूको, धार्मिक पक्ष छ, यसमा धेरैको चासो रहन्छ, अर्थात् त्यसको हेर्ने, त्यसमा रमाउने पनि रहन्छ।
हजुर हजुर हजुर।
त्यसको अलिकति पक्षलाई उजागर गरिदिनुहोस् न।
त्यो के हो भन्दाखेरि चाहिँ अब हामी अलिकति हिमाली भेगमा बस्ने हुनाले त्यो अलिकति आइसोलेट ठाउँ भयो, त्यसले गर्दा हाम्रो संस्कृति एकदमै रिच छ। हामी जे गर्छौँ हामी चाहिँ एकदम त्यो चाहिँ एकदम अब आइसोलेटेड ठाउँ भएको हुनाले एकदम आइडेन्टिटीले हेर्ने हो भनेदेखि त्यो चाहिँ एकदम भिन्न खालको, एकदम चाहिँ त्यो खालको उन्नत खालको, समुन्नत खालको छ। जब हामी चाहिँ मैले अघि नै निवेदन गरेँ, जब हामी चाहिँ अवसर खोजी गर्दै हामी चाहिँ अन्य ठाउँहरूमा सर्दै गयौँ, त्यो भइसकेपछि त्यहाँको देशकाल, परिस्थिति, समय, राजनीति हरेक कुराले गर्दाखेरि हामी बिस्तारै चाहिँ त्यसमा भएको हुनाले त्यही चिन्ता भएको हुनाले हामी चाहिँ यो सम्मेलन मार्फत त्यो कुराहरूलाई एड्रेस गर्नको लागि हुन गइरहेको छौँ। उदाहरणको लागि भन्नुपर्दाखेरि हामी चाहिँ 30-40 वर्ष अगाडि हेर्ने हो भनेदेखि सम्पूर्ण शेर्पाहरू सायद 100% शेर्पाहरूले चाहिँ आफ्नो भाषा बोल्ने र बुझ्ने गर्दथे। आज 30, 35, 40 वर्षको चाहिँ दौरानमा हेर्दाखेरि चाहिँ करिब करिब 50% त्यो झरिसकेको छ र यस्तै रफ्तार रह्यो भनेदेखि आउने चाहिँ जेनेरेसनले चाहिँ करिब करिब नबोल्ने अवस्था रहने र शेर्पा भाषा पनि थियो भन्ने खालको अवस्था पुग्ने भइसक्यो। र मैले सधैँ भन्ने गरेको छु, कुनै पनि भाषा चाहिँ विकास हुनलाई हजारौँ वर्ष लाग्छ, तर त्यो भाषा मर्नलाई चाहिँ 100 वर्ष भए पुग्दो रहेछ यदि हामीले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ सम्वर्धन गरेनौँ भनेदेखि। अब त्यो भाषा मर्नु भनेको चाहिँ त्यो सोसाइटीको लागि पनि घाटा हो, त्यो देशको लागि पनि घाटा हो र विश्व एउटा मानव समाजको लागि पनि घाटा हो। किनभनेदेखि कुनै भाषा मर्नु भनेको चाहिँ त्यो हो। त्यस कारण हामीले त्यसको संरक्षण सम्वर्धन गर्नुपर्छ। हामी जतिसुकै सम्पन्न भए पनि हाम्रो चाहिँ फेरि अपनोपन भन्ने छोड्यौँ भनेदेखि त्योभन्दा ठुलो घाटा केही पनि हुन जस्तो लाग्छ मलाई।
उसो भए यो विश्व सम्मेलनमा कस्ता कस्ता शेर्पा समुदायको प्रतिनिधित्व छ र उहाँहरू के छलफल हुन्छ त्यहाँ?
हामी चाहिँ विशेष गरी संस्थागत प्रतिनिधिहरू आउनुभएको छ विभिन्न देशबाट। तपाईँले भन्नुभएको जस्तै 22वटा देशबाट चाहिँ उहाँ आउनुभएको छ र हाम्रो जहाँ जहाँ शेर्पाहरू पुग्नुभएको छ त्यहाँ उहाँहरूले चाहिँ यो सोसाइटी एउटा चाहिँ किदुकहरू सङ्घ संस्थाहरू गठन गर्नुभएको छ। त्यो सङ्घ संस्था मार्फत उहाँहरूले चाहिँ त्यहाँ संरक्षण त गरिरहनु भएको छ, तर ग्लोबली चाहिँ एकरूपता पनि आओस्, किनकि देशअनुसार चाहिँ त्यहाँको समयअनुसार काल परिस्थिति अनुसार चाहिँ फरक फरक हुँदै जाने हुनाले त्यसमा चाहिँ एकरूपता आओस् भन्ने कुरा पनि हो। र यसले चाहिँ अब आपसी समझदारी बढाउने, एउटा आत्मीयता बढाउने र त्यसले गर्दा कुनै पनि सहयोग आदान प्रदान गर्नेदेखि लिएर हाम्रो चाहिँ धर्म भाषा संस्कृतिमा एकरूपता ल्याउनलाई पनि यो सम्मेलनले चाहिँ सहयोग पुग्नेछ।
विश्वका 22वटा देशको सहभागिता रहेको तपाईँले कुरा गर्नुभयो नि, त्यो चाहिँ नेपालीहरू त्यहाँ गएर बसेकाहरू फर्केर आएको 22वटा देश हो कि त्यहीँका रैथाने शेर्पाहरूको सहभागिता हो?
यसमा चाहिँ केही चाहिँ अब जस्तो सिक्किमतिर शेर्पा हुनुहुन्छ, दार्जिलिङतिर शेर्पा हुनुहुन्छ, उहाँहरू चाहिँ त्यहीँको रैथाने नै, उहाँहरू चाहिँ आदिमकालदेखि नै त्यहीँ बस्दै आउनुभएको छ भनेदेखि अब अमेरिका लगायत बेलायत, अब बेल्जियम, अब अस्ट्रेलिया, न्युजिल्यान्ड, तपाईँको चाहिँ क्यानाडा, यी देशहरूमा चाहिँ उहाँहरू चाहिँ केही समय 20-25 वर्षदेखि उहाँहरू त्यहीँको सिटिजन लिएर त्यहीँ बसिरहनु भएको हुनुहुन्छ।
के रहेछ त्यो? जस्तै हाम्रो देशको एउटा शेर्पा समुदायको कला संस्कृति सामाजिक एउटा मूल्य मान्यताहरू र फरक देशको फरक क्षेत्रको त्यहाँ गएर बसोबास गरेको लामो समय भइसकेका शेर्पाहरूको अहिले उहाँहरूले अपनाउने सामाजिक एउटा मूल्य मान्यता परम्परा संस्कृतिमा के फरक रहेछ?
अलिअलि फरक छ, अब खासै त्यस्तो तात्विक फरक त छैन। जस्तो अब तपाईँको चाहिँ हामी काठमाडौँ कुरा गर्दाखेरि भक्तपुरको नेवार र पाटनको नेवारको नै अलिकति फरक हुन्छ भने जस्तै यो त एकदमै चाहिँ दूरीको हिसाबले त एकदमै चाहिँ भनौँ न अब 1 घन्टाको बाटो पनि छैन हिँड्दै हिँड्दै जाँदाखेरि पनि त्यस्तो बाटोमा त चाहिँ फरक हुन्छ भनेदेखि डेफिनेटली चाहिँ विदेशमा छरिएर रहेको शेर्पाहरूको त अलिक फरक त हुनै भयो। त्यही भएको हुनाले त त्यति हुँदाहुँदै पनि हाम्रो चाहिँ 99% चाहिँ त्यति समस्या छैन। तैपनि त्यो अब 1-2% नै भए पनि हामी चाहिँ त्यो एकरूपता ल्याउँ भन्ने हिसाबले हो। र त मेन कुरा चाहिँ हाम्रो चाहिँ जुन किसिमको स्खलन भइरहेछ संस्कृति धर्म संस्कृति परम्पराहरूमा, त्यसमा चाहिँ हाम्रो संरक्षण सम्वर्धन गर्नको लागि हामीले अब के गर्नुपर्छ, हिजोको दिनमा हामी कहाँ थियौँ, आज के गर्दैछौँ र भोलिको दिनमा कसरी जानुपर्छ भन्ने एउटा मार्ग निर्देश गर्नको लागि यो सम्मेलनले चाहिँ सहयोग पुग्ने हामीले आशा गरेका छौँ।
विशेषतः मङ्गोलियन ढाँचामा अनुहारको त्यो ढाँचादेखि लिएर उचाइदेखि लिएर सबै किसिमको त्यो देखिने एउटा शेर्पा समुदाय होइन त, यस्तो स्वीकार्नुहुन्छ नि?
हजुर
यो मङ्गोलियन ढाँचाको तपाईँहरूको शारीरिक बनावटसँगै अनुहारको बनावट सँगसँगै यो हाम्रो उत्तरी क्षेत्र चीन जो विश्वको अर्को ठुलो राष्ट्र पनि हो, चीनका आम नागरिकहरूसँग तपाईँहरूको विशेषतः धेरै कुराहरू मिल्छ भन्ने धेरैको बुझाइ छ, यो कतिसम्म सत्य हो?
त्यो सत्य हो। के छ भनेदेखि अब एक्ज्याक्टली चाइनिज भन्दा पनि अब चाहिँ अब अहिले चाइनाकै चाहिँ एउटा पार्ट हो टिबेट, उहाँहरूसँग चाहिँ हाम्रो धर्मको चाहिँ किनभने बुद्धिस्ट धर्मको चाहिँ बुद्ध नेपालमा जन्मिनुभयो, ज्ञान इन्डियामा लिनुभयो, तर त्यसको चाहिँ अलिकति विकास चाहिँ टिबेटमा बढी भयो। त्यसले गर्दा हाम्रो चाहिँ शेर्पाहरू चाहिँ मूलत चाहिँ चाइनाको सिमाना अहिले भनौँ टिबेटको सिमानामा भएको हुनाले अलिकति त्यो सङ्गत बढी भएको र त्यहाँको धेरै कुरा मिल्ने कुरा चाहिँ सही हो। तर चाहिँ हामी चाहिँ फेरि अब चाइनिजहरूसँग अथवा टिबेटनहरूसँग हाम्रो चाहिँ टोटली फरक छ, किनभने हाम्रो शेर्पाहरूको चाहिँ त्यहाँ चाहिँ अब केही शेर्पाहरू चाइनामा पनि हुनुहुन्छ, जो बोर्डर साइडमा हुनुहुन्छ, अब त्यो सिमानाको हिसाबले चाहिँ उहाँ चाइनामा पर्नु, हामी चाहिँ नेपालमा पऱ्यौँ। त्यो हिसाबले चाहिँ अलिकति चाहिँ त्यो बोर्डरको भएको हिसाबले अलिकति बोर्डर चाहिँ अब हाम्रो इन्डियाको बोर्डर जस्तो गरेर सहज भइदियो भएदेखि धेरै कुरा चाहिँ घुलमिल हुन्थ्यो होला। तर हाम्रो बोर्डर चाहिँ हिमाली उच्च हिमालको चाहिँ भएको हुनाले त्यो आवत जावत धेरै कम भएको हुनाले त्यति ठुलो सम्पर्क त छैन, तैपनि चाहिँ संस्कृतिमा चाहिँ धेरै कुरो मेल खान्छ।
यो हामी शेर्पाहरू नेपालकै उत्तरी क्षेत्रको रैथाने बासिन्दा हो भन्ने एउटा इतिहास त होला नि तपाईँहरूसँग।
डेफिनेटली यो चाहिँ अब हाम्रो चाहिँ इतिहासले के भन्छ भन्दाखेरि चाहिँ अब हामी चाहिँ आदिमकालदेखि त्यहीँ भएको भन्ने छ। त्यो त अब हाम्रो इतिहास केलाउँदै जाँदाखेरि चाहिँ काहीँ न काहीँ मान्छे काहीँ न काहीँबाट त उत्पत्ति त भएर सुरुबाट काहीँ न काहीँ भयो होला। तर रेकर्ड हेर्दाखेरि चाहिँ हामी चाहिँ भनौँ न अब केहीको रेकर्ड अनुसार चाहिँ अब चाइनाको खामबाट पनि यहाँ मान्छेहरू चाहिँ माइग्रेट भएर कुनै कालान्तरमा हजारौँ वर्ष अगाडि आएको हुनसक्छ भन्ने पनि छ। त्यो अब रेकर्ड केही पनि छैन, प्रमाण छैन। तर चाहिँ अब हेर्दाखेरि चाहिँ जुन हिमाली भेगमा चाहिँ बस्ने शेर्पाहरू चाहिँ त्यहाँको चाहिँ आदिम वासी नै हो त्यहाँको चाहिँ।
अहिले नेपालको सरकारले तपाईँहरू शेर्पा सङ्घ पनि गठन गरेर अगाडि बढिरहनु भएको छ। तपाईँहरूको आफ्नै सांस्कृतिक महत्त्व छन्, धार्मिक महत्त्वहरू छन्, सामुदायिक स्तरमा त्यस्तै किसिमका चर्चा परिचर्चाहरू एउटा सामाजिक जुन उत्तरदायित्व र महत्त्व छ त्यो पनि आफ्नै पक्षमा छ। र यो राज्यले विभिन्न समुदायहरूलाई विभिन्न तहबाट हेर्ने दृष्टिकोण छ नि, त्यसमा तपाईँहरूले आफ्नो समुदायलाई कसरी हेरेको पाउनु भएको छ?
डेफिनेटली अब यो हामी चाहिँ के छ भन्दा मैले अघि नै निवेदन हामी एकदम विकट ठाउँमा रह्यौँ। त्यहाँ राज्यको चाहिँ दृष्टि अब एउटा राज्य आफै कमजोर भएको हुनाले त्यहाँ दृष्टि नपुग्ने नै भयो। अर्को के छ, जनघनत्वले नै असर गर्दो रहेछ। अब जहाँ बढी जनघनत्व छ त्यहाँ चाहिँ भनौँ स्कुल, कलेज, हस्पिटल सबैको सुविधा चाहिँ पहिलो त्यहाँ चाहिँ प्राथमिकता दिनु नै पर्यो। अब हामी चाहिँ एकदम जनघनत्व कम, अब एकदम विकट ठाउँमा रहेको हुनाले त्यहाँ चाहिँ अब सेवा सुविधा पुऱ्याउन पनि नसकिने, एउटा त राज्यको चाहिँ आफ्नो चाहिँ क्यापासिटी नै भएन, अर्को के भन्दाखेरि चाहिँ अलिकति राज्यको नजर पनि पुगेन। त्यसले गर्दा हामी चाहिँ लामो समयसम्म चाहिँ राज्यबाट हामी चाहिँ बहिष्कृत भएर बस्यौँ। त्यो इन्टेन्सनली होला अथवा चाहिँ मतलब कारणवश होला। के भन्दाखेरि चाहिँ अब विकट ठाउँमा भयो, त्यहाँ पुग्न गाह्रो, राज्यको त्यहाँ संयन्त्र त्यहाँ पुग्नै गाह्रो। त्यो हिसाबले गर्दा हामी चाहिँ ठुलो लामो समयसम्म हामी चाहिँ आइसोलेटेड भएर बस्यौँ, त्यहाँ चाहिँ राज्यसँग हाम्रो कुनै सम्पर्कै भएन। त्यसले गर्दा अब हाम्रो भनौँ अब मेरो कार्यकालमा मेरो उमेरमा बल्ल मैले चाहिँ आफ्नो गाउँमा स्कुल पढ्न पाएँ, जबकि मभन्दा चाहिँ अघिल्लो पुस्ताहरूले चाहिँ स्कुलै देख्न पाउनु भएन। त्यो अब एउटा त राज्यकै कमजोरी कुरा भयो। दोस्रो कुरा के भन्दाखेरि चाहिँ अब त्यस्तो भइसकेपछि शिक्षामा कमी भइसकेपछि हरेक कुराले पछाडि पर्ने भयो। अहिले हाम्रो नेपालको एउटा समस्या पनि मैले के देखाएको छु भनेदेखि राज्य सत्तामा जो जो बस्नु भएको छ, जसले चाहिँ गर्नुभएको छ, उहाँहरूको चाहिँ दृष्टिकोण चाहिँ के भन्दाखेरि चाहिँ सबैको चाहिँ समानताको कुरा भएन। त्यसले गर्दा हाम्रो चाहिँ भनौँ अब सायद लाग्छ नेपाल एउटा मात्रै त्यस्तो देश होला कि 15-20 वर्ष, 30 वर्ष, 40 वर्षको दौरानमा तपाईँको ठुलो ठुलो परिवर्तनहरू भए, तर ती परिवर्तनहरू चाहिँ कागजमा मात्रै सीमित भए, व्यवहारमा चाहिँ भएन। त्यसले गर्दाखेरि अलिकति चाहिँ अब हाम्रो देशमा जहिले पनि एउटा जत्रोसुकै आन्दोलन जतिसुकै चाहिँ परिवर्तन भए पनि त्यो परिवर्तन खासै भएन। हामीले चाहिँ भनौँ न अब पञ्चायती व्यवस्था डालेर चाहिँ प्रजातन्त्र आयो, प्रजातन्त्रपछि चाहिँ गणतन्त्र आयो, गणतन्त्रपछि अहिले यस्तो स्थितिमा आइसक्यो। अझै पनि हाम्रो चाहिँ देश कता जाँदैछ भन्ने कुरो चाहिँ अन्यलै छ। यसको कारण के हो भनेदेखि जो मान्छे चाहिँ राज्य स्तरमा बसिरहेको हुन्छ उसले चाहिँ सबै आफ्नो चाहिँ परिवारलाई, आफ्नो चाहिँ समाजलाई चाहिँ सबैलाई अपनत्व फिल गर्ने गरेर त्यो खालको चाहिँ नीति र उहाँको मानसिकता नभएसम्म जहिले पनि यो खालको समस्या चाहिँ आइरहने रहेछ। त्यस कारण हाम्रो सोसाइटीले पनि जहिले पनि फिल गर्छ कि हामी शेर्पाहरूलाई, आदिवासीहरूलाई चाहिँ अलिकति राज्य सत्ताबाट जुन जुन जसको चाहिँ त्यहाँ चाहिँ बढी चाहिँ ऊ छ, अलिकति हामी आइसोलेटेड भयो कि भन्ने खालको त्यो फिलिङ चाहिँ सबैमा छ। अनि त्यो फिलिङ कतै न कतैबाट आन्दोलनको रूपमा, कतै न कतै असन्तुष्टिको रूपमा चाहिँ देखा पर्छ। अनि त्यो आउने क्रममा अनि फेरि जातीय कुरा भयो, जातीय कुरा उठाइयो भन्ने खालको आरोप लाग्छ। त्यसले गर्दा मान्छेहरूमा एउटा के छ भने अशिक्षा पनि छ। फेरि हाम्रो आदिवासी जनजातिहरू शेर्पा लगायतको त्यो अशिक्षाको पनि कारण छ एउटा त। त्यसले गर्दा मान्छेहरूलाई चाहिँ अब खान नपाएपछि भोकै भइसकेपछि मान्छेले म भोक लाग्यो त भन्छ, अनि त्यो भोक लाग्यो भने त फेरि कराइस् भन्ने खालको, हल्ला गरिस् भन्ने खालको कुराहरू आइरहेछ। त्यसले गर्दा राज्य स्तरमा बस्ने अब नेताहरूले, पार्टीको चाहिँ प्रमुखहरूले, सरकारमा बस्ने मान्छेहरूले एउटा के कुरा गर्नुपर्छ भनेदेखि सबै देशमा रहेका चाहिँ जनजाति, थारू, मुस्लिम, मधेसी जोसुकै हुन्, महिला जोसुकै हुन्, सबैलाई अपनत्व फिल हुने खालको चाहिँ एउटा हामीले व्यवहार गरेनौँ भनेदेखि यो खालको द्वन्द्व जहिले पनि बसिरहने भयो। त्यो कुनै न कुनै रूपमा चाहिँ प्रकट भइरहेकै छ। हामीले पनि यो अब भनौँ न हाम्रै कार्यकालमा, हाम्रै चाहिँ लाइफ टाइममा हेर्ने हो भने पनि कतिवटा आन्दोलन भयो, कतिवटा चाहिँ सक्सेसहरू भयो होइन। अब राजतन्त्र भनौँ त्यत्रो लामो चाहिँ इतिहास भएको, त्यत्रो चाहिँ आर्मी भएको राजा पनि हट्यो, तैपनि देशले चाहिँ कहिले पनि तपाईँको त्यो खालको चाहिँ कसैले पनि महसुस गर्न पाएन कि यो देश मेरो पनि हो, यो देशले चाहिँ सबैलाई चाहिँ बराबरी गरिरहेको छ, हामी चाहिँ अगाडि बढ्दैछौँ भन्ने खालको अपनत्व फिल नभएको हुनाले अलिकति त्यो असन्तुष्टि चाहिँ हामी शेर्पाहरू पनि देखिएको छ।
यो शेर्पाहरूको जुन सामाजिक, सांस्कृतिक र एउटा धार्मिक पक्षहरू छन् नि, त्यसलाई यथावत राख्न चाहनुहुन्छ कि समय क्रमअनुसार बदल्न चाहनुहुन्छ तपाईँ?
हजुर, हामी चाहिँ अब त्यो धर्म संस्कृति परम्पराहरू चाहिँ एज it is राख्नुपर्छ, त्यसले चाहिँ हाम्रो परिवर्तन गर्ने कुरा आउँदैन। तर चाहिँ अब यो समयकाल परिस्थिति अनुसार केही कुरा चेन्ज गर्नुपर्ने पनि हुनसक्छ। किनभनेदेखि अब हामी हिजो चाहिँ के अरे चाहिँ हिमालको फेदमा बस्थ्यौँ, त्यहाँ बखु लाएर बस्नु पर्थ्यो। अब हामी चाहिँ नेपालमा पुगेका छौँ, विराटनगर पुगेका छौँ, अब त्यहाँ पनि बखु लाएर बस्यो भनेदेखि त्यो संस्कृति जोगाउने भनेर बखु लायो भनेदेखि सायद त्यहाँ चाहिँ त्यो उपयुक्त नहोला। त्यो भएपछि हाम्रो यो चाहिँ यो देशमा त आउँदैन पुग्यो नि। त्यो हिसाबले हामीले चाहिँ समय ठाउँ अनुसार केही त परिवर्तन होला। त्योभन्दा नि हाम्रो ठुलो चिन्ता के छ भने विकृति भइरहेछ। अब शेर्पा सोसाइटी अहिले चाहिँ भनौँ न अब यो 30-40 वर्षको दौरानमा आफ्नो चाहिँ भनौँ न अवसर खोजी गर्दै विभिन्न ठाउँ पुगिसकेपछि आर्थिक रूपमा चाहिँ हाम्रा मान्छेहरू केही सम्पन्न भएका छन्। तर त्यो आर्थिक रूपमा सम्पन्न हुँदै गर्दाखेरि चाहिँ अलिकति विकृति विसङ्गतिहरू देखासेकी तडक भडकहरू अलिकति बढी देखिएको छ। त्यो खालको चाहिँ अब तडक भडकहरू चाहिँ हामीले कम गरेनौँ भनेदेखि फेरि त्यो कालान्तरमा त्यो चाहिँ हामीले सस्टेनेबल नहुन सक्छ भनेर त्यो कुरामा पनि हामी विचार गर्नलाई पनि यो समय त्यो त हो।
त्यो त मान्छेको स्वतन्त्रताको कुरा हो नि त।
तैपनि चाहिँ एउटा सोसाइटीले चाहिँ त्यो खालको चाहिँ स्वतन्त्र हुँदा हुँदै कहिलेकाहीँ बाध्यता पनि हुँदो रहेछ। त्यो सोसाइटीले गर्दै गएपछि अब केही समय चाहिँ खुसीले गर्ने, पछि गएर त्यो बाध्यता हुँदो रहेछ, त्यो संस्कृतिमा त्यो चाहिँ परिणत हुँदो रहेछ। यो संस्कृति भनेको चाहिँ जे गर्दै गयो त्यसलाई संस्कृति हुने त हो। त्यस कारण चाहिँ अब हामी तडक भडक अलिकति देखासेकी अलिकति त्यो गर्दाखेरि त्यो पछि गएर संस्कृति बन्दो रहेछ। त्यस कारण त्यो विषयमा नि हामी अलिकति चाहिँ घोत्लिएर छलफल गर्न गइरहेका छौँ। हामीले आफ्नो धर्म संस्कृति जोगाउने नाममा हामीले अनावश्यक विकृति विसङ्गतिहरू छ भनेदेखि त्यसलाई चाहिँ घटाउनुपर्छ भन्ने कुरा पनि हाम्रो चाहिँ यो सम्मेलनको एउटा उद्देश्य हो।
अब तपाईँ अध्यक्ष पनि हुनुहुन्छ शेर्पा सङ्घको, तपाईँ यो भाषा संस्कृतिहरू संरक्षणका लागि एउटा परम्परागत जुन किसिमको शेर्पा समुदायको पहिचान छ नि, त्यसलाई यथावत राख्नका लागि तपाईँले के के गर्नुभयो त्यसो भए?
सबभन्दा ठुलो कुरो त भनौँ न एउटा संस्थाले चाहिँ धेरै कुरा गर्न सक्दैन, किनभने राज्य सत्ताले गर्न नसक्ने कुरो संस्थाले गर्ने कुरो भएन। हाम्रो अवेरनेस के हो भने राज्य सत्ताले जुन जुन चाहिँ धर्म भाषा संस्कृतिहरू शेर्पाको मात्रै भन्दैन, जुन जुन धर्म भाषा संस्कृति लोप हुँदै गएको छ त्यसलाई राज्यले प्रोटेक्सन गर्नुपर्छ। किनभने सङ्घ संस्थाले चाहिँ अब त्यो ठुलो चाहिँ अब त्यहाँ चाहिँ केही कार्यक्रम गर्ने भन्ने बित्तिकै खर्च कुरा आउँछ, खर्च भन्ने बित्तिकै चाहिँ सङ्घ संस्थाले त्यो खालको चाहिँ डोनेसन सहयोग मागेर गर्ने हो। त्यो खालको चाहिँ त्यो एउटा चाहिँ त्यसले धेरै काम गर्न सक्छ मलाई लाग्दैन। तैपनि के हुन्छ भनेदेखि हामी अवेरनेस डेभलप गर्ने कुरो, राज्य पक्षलाई चाहिँ राज्य सत्तालाई चाहिँ घचघच्याउने कुरो, त्यो खालको काम चाहिँ हामी गरिरहेको छौँ। र केही मात्रामा हाम्रो चाहिँ अब सेब्रु डान्सहरू गर्ने कुरो, शेर्पा भाषा क्लासहरू लिने कुरो र आफ्नो चाहिँ बालबालिकाहरूलाई चाहिँ त्यो शेर्पा भाषा चाहिँ कन्टिन्यू गर्नुपर्छ, त्यसलाई चाहिँ बिर्सनुहुन्न भन्ने खालको अवेरनेस डेभलप गर्ने कामहरू चाहिँ हामी गर्दैछौँ। तर त्यो सानो प्रयासले मात्रै चाहिँ यो खालको चाहिँ ठुलो चाहिँ यो हाम्रो जुन उद्देश्यलाई पुरा गर्न सक्दैन। त्यस कारण हाम्रो मेन उद्देश्य भनेको चाहिँ अवेरनेस डेभलप गर्ने नै हो र राज्य सत्ताबाट चाहिँ हामीले चाहिँ उहाँलाई घचघच्याएर त्यो खालको प्रोटेक्सन चाहिन्छ, तपाईँहरूले गर्नुपर्छ। यो काम भनेको चाहिँ कुनै शेर्पाको कुनै एउटा जातिको मात्रै पनि त्यो होइन सम्पत्ति होइन, त्यो राज्यको सम्पत्ति हो। आज हामी टुरिज्ममा विश्वास गर्छौँ, हाम्रो देशको चाहिँ पोटेन्सियल भनेको टुरिज्म पनि हो। टुरिज्म भन्ने बित्तिकै यहाँ टुरिज्म हेर्न, यहाँ चाहिँ यहाँको चाहिँ विकास हेर्न मात्रै आउने होइन, यहाँको संस्कृति, धर्म, संस्कृति, परम्पराहरू हेर्न आउने हुनाले त्यो विविधता जुन हाम्रो देशमा छ, जुन यति सानो देश भएको हाम्रो चाहिँ अपार विविधता छ, त्यो विविधतालाई चाहिँ कायम राख्नको लागि पनि त्यो राज्यको पनि दायित्व हो, त्यो राज्यको सम्पत्ति नै हो जस्तो लाग्छ। त्यही राज्य सत्ताबाट पनि यस्तो खालको चाहिँ कुराहरूमा चाहिँ केही न केही विचार गरेर प्रोटेक्सन गर्नु चाहिँ अति आवश्यक छ।
तपाईँले चाहिँ के गर्नु?
हामी त्यही हामीले गर्ने भनेको राज्य सत्तालाई घचघच्याउने कुरा हो र आफ्नो मान्छेहरूलाई अवेरनेस डेभलप गर्ने काम हो।
घचघच्याइरहनु भएको छ नि।
हजुर
अब अहिले यो शेर्पाको पहिचानको कुरा गरौँ न अलिकति।
हजुर
पहिचान भनेको त्यो अधिकारको पहिचान होइन कि कुनै एउटा नागरिकले, कुनै एउटा पर्यटकले भनौँ, अझ पर्यटनको विकास पनि हुँदैछ तपाईँहरूको क्षेत्रमा, हिमाली क्षेत्रमा त पर्यटकहरू पनि धेरै जाने गर्नुहुन्छ।
हजुर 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 हजुर।
र यो शेर्पा कल्चर, शेर्पा संस्कृति, शेर्पाको पहिचान उहाँहरूले त्यहाँ गएर कतिको रुचाइरहनु भएको छ, तपाईँहरूले कसरी त्यो प्रस्तुत गरिरहनु भएको छ,
अब यो भन्दाखेरि अलिक बढी बोलिआएको हुन्छ ल, सायद चाहिँ यस्ता देशहरू छन्, यस्ता ठाउँहरू छन्, नेपाल भन्यो भने कहाँ हो थाहा छैन, तर शेर्पा भन्यो भनेदेखि ए तपाईँहरू शेर्पा हो भनेर चाहिँ त्यो खालको चाहिँ उहाँहरूको चाहिँ त्यो ठाउँ धेरै छन् तपाईँको चाहिँ। अब त्यो हुनसक्छ नि अब पर्वतीय यो चाहिँ के अरे पर्यटकहरूको कारणले पनि होला। तपाईँको चाहिँ के छ भन्दाखेरि शेर्पाहरू चाहिँ यति इमान्दार छन्, यति मेहनती छन्, जो जो पर्यटकहरू चाहिँ नेपाल आउनुहुन्छ, जो जो उहाँहरूले चाहिँ इन्ट्याक्टमा मतलब उहाँ कन्ट्याक्टमा आउनुहुन्छ, उहाँहरूले कहिले पनि शेर्पा शब्द बोल्दैन। त्यसको कारण के हो भनेदेखि उहाँको मेहनत, उहाँको लगनशीलता, उहाँको इमान्दारिता, उहाँको सेवा सत्कार, त्यो एउटा अत्यन्त महत्त्वपूर्ण कुरा हो। जस्तो तपाईँको चाहिँ अब शेर्पाहरूको चाहिँ मैले भनौँ न, अब शेर्पाहरूको कुरा गर्दाखेरि मलाई चाहिँ लाग्छ यो अवैधानिक चाहिँ राजदूत जस्तो त्यो खालको चाहिँ हामीले काम गरिरहेका छौँ। तर राज्यबाट चाहिँ त्यो खालको हामीले चाहिँ त्यो हामीले चाहिँ जुन खालको सम्मान, जुन खालको पाउनु पर्ने त्यो पाएको छैनौँ। तर चाहिँ हामी यस बाहिर हेर्दाखेरि चाहिँ नेपाल भन्ने शब्द नचिने तर शेर्पा भन्ने शब्द चिनिरहेको अवस्था छ। अब यो चाहिँ यो कुराले कहाँ सहयोग गर्छ भन्दाखेरि तपाईँको चाहिँ पर्यटन क्षेत्र भनौँ न अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो। आज हामी चाहिँ 10 लाख पर्यटक नेपालभित्र हाम्रो लक्ष्य पो छ, जबकि तपाईँको दार्जिलिङ जस्तो ठाउँ एउटा केही पनि छैन, त्यहाँ हेर्दाखेरि तपाईँको त्यति ठुलो केही पनि छैन। त्यो दार्जिलिङ जस्तो ठाउँ त हाम्रो हरेक डाँडा दार्जिलिङ जस्तो छ, तर दार्जिलिङमा तपाईँ पर्यटक चाहिँ 50 लाखको पर्यटक चाहिँ वार्षिक आउँछ त्यहाँ आन्तरिक र बाह्य गरेर। तपाईँको चाहिँ ब्याङ्कक हेर्नुहोस्, करोडौँ चाहिँ पर्यटक त्यहाँ चाहिँ घुम्न आउँछन्, त्यहाँ के छ त? समुद्र कहाँ छैन, जहाँ पनि छ नि। तर त्यहाँको ब्याङ्ककले चाहिँ त्यत्रो करोडौँ चाहिँ पर्यटक भित्राउँदाखेरि हाम्रो जस्तो चाहिँ सगरमाथा सर्वोच्च शिखर भएको देश, बुद्ध जन्मेको देश, सीता जन्मेको देश, जनकपुर जस्तो, पशुपति जस्तो, लुम्बिनी जस्तो, सगरमाथा जस्तो देश भएको ठाउँमा जहाँ हेऱ्यो त्यहाँ त्यति पर्यटकीय क्षेत्र जहाँसुकै भएको ठाउँमा हामी चाहिँ 10 लाख पर्यटक भित्राउन पाए हुन्थ्यो भने हाम्रो लक्ष्य पो त्यो छ। भनेपछि कति लाचार छौँ हामी। हामी के गरेर बसेका छौँ भने हामी झगडा गरेर बसेका छौँ, एकले एकलाई खिचतानी गरेर बसेका छौँ, त्यो भइरहेको कुरालाई ताना ताना खोसाखोस गरेर बसिरहेको छौँ, झगडा गरेर बसिरहेको छौँ। तर चाहिँ यो यति सुन्दर देश, यदि चाहिँ राजनेताहरूले चाहने हो भनेदेखि 10 वर्षमा हामी चाहिँ यसलाई चाहिँ सिङ्गापुर बनाउन गाह्रो छैन। त्यो चाहिँ नेताहरूले भन्दाखेरि हामी हाँस्छौँ, तर वास्तवमा यो चाहिँ देश चाहिँ 10 वर्ष राम्रो मान्छेको हातमा फेला पर्ने 10 वर्ष यो सिङ्गापुर बन्न सक्छ।
तपाईँको सुझाव के छ त्यसो भए?
यो के हो भन्दाखेरि अब अलिकति हाम्रो चाहिँ सबभन्दा ठुलो समस्या के हो भन्दाखेरि हामी चाहिँ 7 सालदेखि आजको मितिसम्म कतिवटा परिवर्तन, कतिवटा ठुल्ठुलो आन्दोलन भयो। 7 सालको कुरा हेर्नुहोस्, 17 सालको हेर्नुहोस्, 28 सालको कुरा गर्नुहोस्, 36 साल भन्नुहोस्, 46 साल भन्नुहोस्, त्यसपछि गएर चाहिँ 62 63 भन्नुहोस्, आजको मितिसम्म आइपुग्दा हामी के गरिरहेको छौँ भन्दाखेरि त्यही मान्छे छन्। तपाईँको चाहिँ 7 सालबाट चाहिँ 7 सालको नेता अब केही भित्र जानुभयो होला, नत्र 7 सालदेखि आजको मितिसम्म आउँदा त्यही नेताले काम गरेर आउनुहुन्छ। हामी जन्मिँदाखेरि जुन नेताको नाम सुनेको थियौँ त्यो नेता अझ पनि हुनुहुन्छ। भनेपछि त्यो खालको एउटा चाहिँ एउटा यो पुरानो सोचमा हामी चाहिँ आधारित भएर बस्यौँ। नेताहरूमा चाहिँ एउटा चरम राजनीति भयो। मैले भन्ने पनि गरेको छु, एउटा पिउनदेखि लिएर एउटा मुख्य सचिवसम्म चाहिँ एउटा पार्टीको कुनै चाहिँ टिकट नलिएसम्म, पार्टीको चाहिँ नजिक नभएसम्म त्यो पिउन पिउन पनि नरहने, मुख्य सचिव मुख्य सचिव नरहने भयो। तपाईँको चाहिँ सर्वसाधारणहरू दाल भात खानलाई पनि एउटा कुनै न कुनै पोलिटिक्समा पार्टीमा छिर्नै पर्ने अवस्था सिर्जना गर्नुभयो, त्यो त राजनीति होइन नि।
यो सङ्घमा चाहिँ त्यस्तो थाहा छैन तपाईँहरूको?
अनि त्यो चाहिँ अहिले रिफ्लेक्ट त हुने नै भयो। मेरो भनाइ कहाँतिर जोड्न खोजेको भन्दाखेरि तपाईँको चाहिँ राजनीति यति चरम विकृति भयो। तपाईँको चाहिँ अस्ति भर्खर चाहिँ निर्वाचन भयो हाम्रो चाहिँ स्थानीय तहमा, त्यहाँ चाहिँ वडा सदस्य भनेको एउटा चाहिँ गाउँको चाहिँ त्यहाँ चाहिँ सेवा गर्नलाई सायद त्यो कस्तो सेवा हो भनेदेखि बिहान उठेदेखि राति नसुतेसम्म, सायद सुतेपछि पनि चाहिँ डिस्टर्ब गरेर चाहिँ दुईजना बुढाबुढी चाहिँ झगडा पऱ्यो भने त्यो उसले चाहिँ त्यहाँ सेवा दिनुपर्ने हुन्छ। एउटा गाईले आएर अर्को मान्छेको चाहिँ केही बाली खाइदियो भने त्यो पनि मिलाउन जानुपर्ने हुन्छ। त्यस्तो चाहिँ 24 घन्टा खट्नुपर्ने स्थानीय मतलब स्थानीय प्रतिनिधिले चाहिँ 50 लाख 1 करोडसम्म खर्च गरेर उहाँहरू चुनावमा होमिनु भएको छ। यसको अर्थ के हो?
अब हाम्रो चाहिँ प्रदेश र चाहिँ केन्द्रको निर्वाचन हुँदैछ, एउटा सांसद जित्नलाई तपाईँको अहिले अब 5-7 करोड नभइकन त उहाँले चुनाव लड्न उहाँले च्याउनै हुन्न। यदि जित्ने हो भने उहाँले 10-12 करोड खर्च नगरेर जित्नै नसक्ने भयो। भनेपछि एउटा सांसद जसलाई हामीले चाहिँ प्रतिनिधि बनाएर एउटा नीति नियम बनाएर हामीमाथि शासन गर भनेर हामी पठाउँदैछौँ, त्यो मान्छेलाई 10 करोड खर्च गराएर हामी पठाउँदैछौँ, त्यो मान्छेबाट के आशा गर्ने? अहिले डेमोक्रेसीको एउटा चाहिँ मेन भनेको के हो भन्दा तपाईँले भन्ने गरेको छु, डेमोक्रेसी भनेको तपाईँको के हो भन्दाखेरि चाहिँ जनतालाई चाहिँ खुसी पार्ने, जनताले भोट दिने, अनि त्यो मान्छे गएर चाहिँ त्यो जनतामाथि शासन गर्ने हो नि। अहिले यहाँ के भएछ भनेदेखि पैसा खर्च गर्ने, जनतालाई किन्ने, मसल प्रयोग गर्ने, गुन्डा प्रयोग गर्ने, चुनाव जित्ने, अनि आएपछि मन्त्री हुने, घुस खाने, 10 करोड खर्च गरेको ठाउँमा 20 करोड कमाउने, अनि फेरि त्यो 20 करोड लगेर चाहिँ फेरि अर्को पटकलाई चुनाव जित्ने खालको यो खालको प्रणाली भएसम्म तपाईँको चाहिँ हाम्रो देश विकास हुन्न। अब यसको लागि चाहिँ के गर्ने भनेर तपाईँले भन्नुभयो भने के हुन्छ भन्दाखेरि हामीले चाहिँ संविधान बन्दै गर्दाखेरि चाहिँ 95% मान्छेहरूको आशा के थियो भनेदेखि यो प्रणालीले हुँदैन, अब प्रत्यक्ष निर्वाचित चाहिँ सरकार प्रमुख चाहिँ गर्नुपर्छ, जसले गर्दा त्यो पैसाको चलखेल त्यहाँ चाहिँ त्यसको प्रभाव चाहिँ न्यून हुन्छ र जायज मान्छे चाहिँ सरकार प्रमुख हुन्छ र उसले 5 वर्ष रुल गर्छ र उसले विकास गर्छ भन्ने हो। र अब के हो भने हाम्रो सांसदबाट चाहिँ मन्त्री बनाउने चलन छ नि। अहिले जति सांसदहरूले चाहिँ खर्च गरेर वा करोडौँ करोड खर्च गरेर चुनाव जित्दा किन हुन्छ भने मन्त्री हुन पाइन्छ भनेर। यदि हामीले चाहिँ त्यस्तो खालको खर्च गरेर भएको मन्त्रीबाट हामीले के आशा गर्न सक्छौँ? त्यस कारण मन्त्री भनेको विज्ञबाट लिने हो।
हामी चाहिँ अलिकति यो आज हामी विशेष त यो अलिकति राजनीतिक विषयसँग अलिक मडियौँ जस्तो लाग्यो। हामी विशेष त शेर्पाको विश्व सम्मेलन र शेर्पा संस्कृति परम्परा एउटा सामाजिक जुन भातृत्वको भावना छ शेर्पा समुदायमा, नेपालका हरेक क्षेत्रमा भनौँ पहाड, तराई, हिमाल तीनवटै क्षेत्रमा बसोबास गर्ने आम नागरिकहरू बीचको एउटा सम्बन्ध सेतुका रूपमा आम समुदायहरू रहन्छन् भन्ने एउटा उदाहरण प्रस्तुत गर्ने एउटा जमर्को पनि गरिरहेछौँ।
एक्ज्याक्टली।
र विशेषतः शेर्पाहरू कुन कुन क्षेत्रमा बसोबास गर्नुहुन्छ र त्यो क्षेत्रको अलिकति सामाजिक, सांस्कृतिक, त्यहाँ मनाइने एकदम लोकल भनेको स्थानीय जुन शेर्पा संस्कृतिहरू छन् नि त्यसको बारेमा अलिकति व्याख्या गरिदिनु।
त्यही त मैले अहिले जोड्न खोजेको कुरो के हो भनेदेखि अहिले हामीले विश्व सम्मेलन गर्न गइरहँदाखेरि एउटा हामीले चाहिँ यो सन्देश पनि दिन खोजेको हौँ भनेदेखि हामी संसारमा जहाँसुकै रहे पनि हामी चाहिँ एक हुनुपर्छ। मानव भनेको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ मानवीयता भनेको चाहिँ त्यही हो। हामी संसारमा जहाँसुकै रहे पनि एक भएर चाहिँ आफ्नो धर्म संस्कृति परम्पराको जगेर्ना गर्नुपर्छ भन्ने त एउटा मेरो उद्देश्य नै भयो। तर अर्को एउटा के पनि हामी सन्देश दिन खोज्यो भनेदेखि धेरै लाग्न सक्छ यो चाहिँ जातीय चाहिँ अब सम्मेलन गरेर के गर्न खोजेको भन्ने। हामी कहाँ एउटा के चलन छ भन्दाखेरि तपाईँको चाहिँ जस्तो चाहिँ संविधान बन्दै गर्दाखेरि चाहिँ शेर्पाहरूले पनि एउटा प्रदेश चाहिन्छ भनेर भनेको, त्यो भन्दाखेरि के भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हामीले भनेको चाहिँ एउटा पहिचानको लागि भनेको, त्यो चाहिँ कुनै कुरा थिएन। तर चाहिँ अब यस्तो चाहिँ मिडियाबाजी भयो, तपाईँको चाहिँ प्रदेश भनेको चाहिँ देश टुक्र्याउने हो, जातीय कुरा गरेर चाहिँ पुरै चाहिँ जातीय राज्यमा आएको भन्ने खालको चाहिँ बडा सुरु भयो। त्यसले गर्दाखेरि अलिकति हामीले चाहिँ भनेको कुराहरू चाहिँ एड्रेस पनि हुन सकेन। तैपनि चाहिँ हामीले भन्न खोजेको के हो भनेदेखि यो देशमा रहने जुनसुकै जाति भए पनि तपाईँको चाहिँ सबैले एउटा पहिचान पाउन सक्यो भनेदेखि त्यो फ्यामिलीमा के हुन्छ भनेदेखि सबै चाहिँ आफ्नोपन फिल भयो भनेदेखि त्यो फ्यामिली राम्रो हुन्छ। अनि म एक्सक्लुजनमा परेको छु, मलाई चाहिँ दाइलाई चाहिँ बढी माया गर्छ, म भाइलाई चाहिँ गर्दैन, अथवा भाइलाई बढी गर्छ दाइलाई माया गर्दैन भन्ने खालको भावना भयो भने त्यो घरमा चाहिँ समस्याहरू सुरु हुन्छ। त्यही भएको हुनाले हामीले चाहिँ अहिले यो ग्लोबल शेर्पा कन्फरेन्सले पनि एउटा के सन्देश दिन खोजिरहेको छौँ भन्दाखेरि संसारमा जहाँ भए पनि विशेष त नेपालबाटै गएको शेर्पाहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो मातृभूमिलाई पनि केही न केही उहाँले सन्देश एउटा सपोर्ट गर्नुपर्छ। तपाईँहरू जहाँसुकै जानुभए तापनि नेपाललाई पनि माया गर्नुपर्छ भन्ने हामी त्यो सन्देश पनि दिन खोजिरहेका छौँ। यो खालको चाहिँ सबै जातिहरूले चाहिँ त्यो खालको एउटा सम्मेलन गर्नुभयो र एउटा देशलाई माया गर्नुभयो भनेदेखि यो हामी चाहिँ जुन विकृतिहरू देखिएको छ त्यसलाई पनि समाधान गर्नलाई सहयोग पुग्छ भन्ने पनि हाम्रो यो उद्देश्य हो। र जहाँ यहाँले चाहिँ अब हाम्रो चाहिँ परम्पराको कुरा गर्नुभयो, हाम्रो चाहिँ लोसार हामी चाहिँ एकदम मान्छौँ। अब हाम्रो मान्छेहरूलाई के फिल छ भनेदेखि दसैँ मान्दाखेरि हामी चाहिँ 15 दिन छुट्टी पाइन्छ, तिहार मान्दा पाइन्छ, शिवरात्रि मान्दाखेरि बढाइ हुन्छ। हामी लोसार मान्दाखेरि तपाईँको चाहिँ कुन दिन लोसार पर्छ भन्ने राज्य सरकारलाई थाहा हुन्न, त्यतिसम्मको एक्सक्लुजन परेको छ। हेर्दाखेरि चाहिँ सानो जाति चाहिँ 2-4 लाख चाहिँ शेर्पाहरूले चाहिँ सबैलाई दिन सकिन्छ भन्ने हुन्छ, तर राज्य सत्ताले त्यो गर्नुहुन्न। जसले मान्छन् उनीहरूलाई चाहिँ त्यो खालको एउटा सन्देश दिने, एउटा शुभकामना दिने, बढाइ गर्ने त्यो खालको एउटा चाहिँ भयो भनेदेखि मान्छेलाई अपनत्व फिल गर्ने कुरा हो। तर त्यो खालको नभएको हुनाले हाम्रो मान्छेहरू जहिले कहिले पनि तपाईँको चाहिँ अलिकति हामी एक्सक्लुजन पऱ्यौँ भन्ने खालको त्यो एउटा जुन किसिमको भावना छ त्यो चाहिँ जानेर नजाने राज्य स्तरबाट भइरहेको छ। त्यस्तो खालको एक्सक्लुजनहरूलाई हामीले चाहिँ त्यो राज्यले केही गर्नु पर्दैन। एउटा कमसेकम चाहिँ जुन दिन बिदा पर्छ त्यो दिन तिमीहरूले बिदा यो दिन भनेर भन्नु। कहिलेकाहीँ चाहिँ हाम्रो लोसारको बिदा एक दिन, लोसार एक दिन हुन्छ, बिदा चाहिँ अन्त्य दिन घोषणा भइरहेको हुन्छ। यतिसम्म केयरलेस हाम्रो चाहिँ हुने गरेको हुन्छ। त्यसले गर्दाखेरि हामी मान्छेहरूलाई त्यो जुन खालको चाहिँ एक्सक्लुजनको चाहिँ फिलिङ भइरहेछ त्यसले चाहिँ कतै न कतै चाहिँ काम गरिरहेको देखिन्छ।
हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको एपी टक टाइम यति नै। फेरि अर्को अङ्कमा नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।